अनि यो यत्रो एजेन्डा बनाउन सक्नुहुन्छ, फोहोरको एजेन्डा कहाँ गयो त? के प्रगति भयो हामीले जानकारी दिनु पर्दैन? खोइ त्यस्तो हामीलाई हुँदैन। यहाँको एजेन्डा यस्तो गलत कुरा नगर्नुहोस् है मेयर साहब।
40 जना हामी साथमा छैनौँ त अहिलेसम्म, उहाँले साथ दिइरहेको छौँ नि त अहिलेसम्म। तर उहाँले हामीलाई चाहिँ इन्फर्म चाहिँ नि अब हिजो अस्तिकै कुरा गर्दाखेरि पनि नर्भिकमा जाने त्यो ब्याक हुँदाखेरि यो मेयर साहबको मात्रै होइन, सबै कुरा नबुझिकन नगरिकन त्यहाँ अगाडि बढ्नुहुन्छ। यहाँ कानुन विद्याहरू छन्, सबै छन्। अब हाम्रो यहाँको प्रमुखै चिन्डो लगाइरहेछ।
तपाईँले नगरको प्रमुख भएर यो प्रत्येक वडा अध्यक्षहरू मेयर हो भने तपाईँको सम्मान खोइ? तपाईँ हामीले खोइ जानकारी दिनुभएको छ? यहाँ नीतिगत कुरा गर्ने ढिलो भइसक्यो। प्राइभेट सेक्टरलाई दिने कि आफै उठाउने, त्यो विवाद कहिले टुङ्गाउने? यो विषयमा तपाईँको म आज यो कार्यदलको रिपोर्ट के प्रगति छ ल्याउनुहोस्।
काठमाडौँवासीलाई नर्कको जिन्दगी बिताउन त बाध्य गरिरहेछ भने अब तपाईँको नेतृत्वमा काठमाडौँवासी सरकारको विरुद्ध उत्रिनुपर्छ।
त्यो मेयर साहबलाई चाहिँ मैले के बारम्बार भन्ने गरेको छु भने अहिले पनि म के भन्छु भने कुनै पनि ठाउँमा जाँदाखेरि एक्लै जाँदा भन्दा टिम लिएर गयो भने टिमको काम चाहिँ एकदम मजबुत पनि हुन्छ र त्यहाँ प्रेसर पनि पर्छ। अब मान्छेले सोच्लान् बालेन चाहिँ नि के अरे स्वतन्त्र जित्या थियो, हामीले कदापि हामीले उहाँलाई चाहिँ नि फेलर पार्ने, हामीलाई महानगरपालिका उहाँ फेलर हो नि, हामी नि फेलर हो।
हाम्रो विरुद्ध सरकार लागेको हामीले महसुस गर्नुपर्छ। राजधानीको समस्या सरकारले समाधान नगर्ने हो भने राजधानीवासीले आफैले गर्ने हो, त्यो फोहोर फाल्ने हो बागमतीमा। ल भोलिबाट आजैबाट सुरु गरौँ,
सम्पूर्ण काठमाडौँ महानगरपालिकाको चाहिँ नि कार्य समितिको चाहिँ नि बेइज्जत हुन्छ है। म आफ्नो मात्रै होइन, तपाईँ एक्लै सक्सेस हुने नि हुँदैन, हामी सबै सक्सेस हो, एकजना भयो नि भयो।
आजैबाट फोहोर फाल्ने बागमती फाल्न चाहिँ गरौँ। हिम्मत छ कसैको? ल लागौँ।
अब यो विद्रोहको कुराहरू हो। अब मेयर साहबलाई म
होइन, कुनै पनि हालतमा समस्या समाधान हुँदैन, नत्र भने
अब काठमाडौँ महानगरपालिकाको प्लान ए, प्लान बी र प्लान सीमा हामी कहाँ जान्छौँ त?
कि त टुँडिखेलमा फोहोर राखौँ, गोली खाउँ हामी आर्मीको, कि त बागमतीमा फोहोर फालौँ। होइन भनेदेखि हामी फोहोर सबै सडकमा राख्छौँ। अब यो काठमाडौँको फोहोर राख्ने ठाउँ खोज्नुभयो, ठाउँ 5 ठाउँ छ। बालकोट, के अरे बुढानीलकण्ठ, अनि खुमलटार, अनि कोटेश्वर छ। यो सरकारले च्यालेन्ज दिएर काठमाडौँवासीलाई नर्कको जिन्दगी बिताउन त बाध्य गरिरहेछ भने अब तपाईँको नेतृत्वमा काठमाडौँवासी सरकारको विरुद्ध उत्रिनुपर्छ। होइन भने अर्को ठाउँ छ। शङ्खमूलदेखि टेकुसम्मको बागमतीको उसमा फोहोर फालौँ। ल लिएर जाउँ गाडी, त तपाईँ अगाडि गाडी आएर सबै फोहोर बागमतीमा फाल्ने हो। त्यो चाहिँ नि तपाईँको न्युअन पार्क भन्ने छ नि, त्यहीँ फाल्ने हो फोहोर। जब तपाईँलाई सिस्टोल दिँदैन, के अरे बन्जरे डाँडा दिँदैन, कहीँ पनि फोहोर फाल्न दिँदैन, त्यो ठुलो ठुलो सरकार हेरेर बस्छ र असहयोग गर्छ भने हाम्रो विरुद्ध सरकार लागेको हामीले महसुस गर्नुपर्छ। राजधानीको समस्या सरकारले समाधान नगर्ने हो भने राजधानीवासीले आफैले गर्ने हो, त्यो फोहोर फाल्ने हो बागमतीमा। ल भोलिबाट आजैबाट सुरु गरौँ, आजैबाट ट्रक बोलाउनुहोस्, फोहोर त्यो चाहिँ बागमतीको पुलबाट तल फोहोर फाल्ने हो। त्योभन्दा ठुलो अर्को विकल्प अहिले छैन। या 10वटा तपाईँले प्लान दिए पनि 1 वर्ष 2 वर्ष घटी त 2-4 महिना घटी यो चाहिँ कार्यक्रम लागू हुन सक्दैन। तत्काल भोलिको कुरालाई भने आज रातभरि फोहोर बागमती फालौँ, अनि उहाँहरूले हामीले मागेको माग केही हदसम्म पुरा हुन्छ, त्यसपछि सरकारले सोध्छ अनि केही हुन्छ। अहिले त तपाईँले गरेर पनि केही हुनेवाला छैन, कि कार्य समितिले गरेर पनि केही गर्नु छैन, हामीले टेबल ठटाएर पनि केही हुँदैन। कार्यक्षेत्र भनेको फोहोर ल्याएर बागमतीमा फाल्ने हो। ल लाग्नुहोस्, हामी लाग्छौँ, ल आउनुहोस्, फायरको ट्रक बोलाउनुहोस्, आजैबाट लगाउने बागमती फोहोर। अनि कल गोली हान्नु आउँदो रहेछ सरकार, हेरौँ न हामी।
यसो गरौँ।
ल रात आजैबाट फोहोर फाल्ने बागमती फाल्न चाहिँ गरौँ, हिम्मत छ कसैको? ल लागौँ।
अब यो विद्रोहको कुराहरू हो। अब मेयर साहबलाई म
होइन, कुनै पनि हालतमा समस्या समाधान हुँदैन, नत्र भने कि त टुँडिखेलमा फोहोर राखौँ, गोली खाउँ हामी आर्मीको, कि त बागमतीमा फोहोर फालौँ। होइन भनेदेखि हामी फोहोर सबै सडकमा राख्छौँ। अब कुनै पनि भिआइपी हिँड्ने बाटो दिन्न, फोहोर ल्याएर काठमाडौँको मुख्य सडकमा थुप्रिन्छ, त्यसको नेतृत्व हामी गर्छौँ, गोली खानु पऱ्यो हामी खान्छौँ। यो ठुलो ठुलो हेरेर चाहिँ नगरवासीलाई नर्कमा के अरे धक्का लिएर बस्ने सरकारलाई चुप लाएर बहनिदिने सरकारको दायित्व होइन, यो राष्ट्रिय दायित्व होइन, अन्तर्राष्ट्रिय दायित्व होइन।
किन गर्दैन सरकार? ठुलो ठुलो हेरेर बसिरहेछ, सेना के गरिरहेछ, पुलिस के गरिरहेछ, जनता हामी के गरिरहेछौँ? ल अहिले निस्किनुहोस्, सडकको आदेश दिनुहोस्, तपाईँको पछि फोहोर लिएर बागमती हामी जान्छौँ। कसलाई गोली ठोक्छ सरकारले हामी हेर्छौँ।
हस्, अरू सल्लाह सुझाव केही भए अन्त्यमा राख्नुहोला, नभए यो पछाडि यो बैठक पछाडि हामी हाम्रो फोहोर व्यवस्थापन समितिको बैठक बस्छौँ र त्यसको जानकारी कार्यपालिका सदस्यहरूलाई बेलुकासम्म दिइनेछ। हस्, धन्यवाद। काठमाडौँ महानगरपालिकाको सातौँ नगर कार्यपालिकाको बैठक समाप्त भयो घोषणा गर्दछु।
कमिटी बनाउने भनेको थियो, त्यो कमिटी बनायो, कतिवटा मिटिङ भयो आजसम्म त्यो पनि थाहा छैन। एउटै कुरा दोहोऱ्याइरहन राम्रो पनि हुँदैन। जुन हाम्रो पहिलो बोर्ड मिटिङमा हामीले के भनेको थियौँ भनेदेखि फोहोर व्यवस्थापन समितिको कमिटी बनाउने भनेर बन्यो। आजसम्म कतिवटा मिटिङ बस्यो भन्ने कुरा चाहिँ कसैलाई पनि अहिले एउटै कुरा दुईचोटि दोहोऱ्या जस्तो हुन्छ। यसलाई चाहिँ कुनै पनि वडा अध्यक्ष कार्यपालिका सदस्यहरूलाई चाहिँ जानकारी भएको छैन जस्तो मलाई लाग्दैन। र जुन अब हाम्रो मेयर साहब कुनै पनि ठाउँमा जाँदाखेरि यो कार्यपालिका सदस्यहरूलाई अलिकति मेजर कुराहरू चाहिँ सबैलाई सरसल्लाह गरेर गइदिएको भए चाहिँ नि, जस्तै सिसडोलमै म एक्जाम्पल भन्छु, दल बलका साथ जाँदाखेरि र एक्लै दुक्लै जाँदाखेरिमा अलिक फरक पर्थ्यो जस्तो लाग्थ्यो। कार्यपालिका सब टिमलाई चाहिँ एकचोटि त्यहाँ लिएर गएको भए चाहिँ नि यो सजेसन हो मेरो, त्यहाँ लिएर यिनीहरू सबै एक रहेछन्। हामीले जहिले पनि के भनेको छौँ भने मेयर साहबको लागि 39 जना होइन, राम्रो कामको लागि हामी 40 जना सधैँ समर्थन हुन्छौँ पनि गर्छौँ पनि। तर आज 70 दिन बित्दाखेरि पनि मेयर साहबले के भन्नु, माला पनि लाउँदिनँ, खादा पनि लाउँदिनँ, केही पनि गर्दिनँ भन्दा हामी खुसी थियौँ। किनभने अब फोहोर मैला व्यवस्थापन राम्रोसँग हुन्छ जस्तो हामीलाई लागेको थियो। तर आज यत्रो दिन आउँदाखेरि पनि त्यसमा के हुँदैछ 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 भन्दा आज 70 दिन बित्यो। अब यो के कारणले भयो, के कारणले भने आज जस्तो भन्नु न, अब दसैँ आउन लागिरहेछ, अब गाई जात्रा जस्तो हाम्रो नेपालको महान यो हिन्दू धर्महरूको चाहिँ नि काठमाडौँवासीको सबभन्दा ठुलो पर्व हो यो, क्षेत्री बाहुन सबैको यो चाहिँ मरे मान्छे। अहिले उहाँले भन्नु पहिला यस्तो थाहा पाउने कुरो, हामी कोर एरियालाई लानु सक्नुहुन्छ भनेदेखि हाम्रो अरू एउटा कोर एरिया बाहिर जुन जात्रा लाग्ने बाहिर अरूको ठाउँको वडाहरूको गाडी प्रयोग गरेर भने पनि कोर एरियाको चाहिँ भोलि सफा गरिदिनु भने विनम्र अनुरोध गर्छु है म चाहिँ हाम्रो नेपालको यो गर्दाखेरि आज यत्रो दिन हामी 30औँ दिन त हामीले सह्यौँ फोहोर, भोलि एक दिन हामी सहन किन सक्दैनौँ? हामी अरू वडाको हामी जस्तै कोर एरियाभन्दा बाहिरका छौँ, पर्दा म त हामी सबै हाम्रो वडा सबैको। तर त्यो गर्ने भनेको मतलब चाहिँ के भनेदेखि मैले एक दिनको फोहोर लगाएर राख्न सक्ने क्षमता पनि हाम्रो नगरपालिकाले 5 दिन राख्ने ठाउँ पनि कहीँ छ जस्तो मलाई लाग्दैन। जस्तै एक्जाम्पल लियो भने मेरै पुलमुनि टन्न छ, उहाँको पुलमुनि टन्न छ, कहाँ लगेर राख्ने यो फोहोर? फोहोर त काहीँ त काहीँ त राख्नु पर्यो। मलाई विगतको यो पार्टीकै कुरा गर्दाखेरि नै यसलाई यो हामीले प्रेसर गर्दाखेरि यहाँ कतिजना हुनुहुन्छ, त्यति बेला म सदस्य थिएँ। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि टुँडीखेलमा लान भनेर सबैजना गर्दाखेरि सबै टिम गएको थियो के, सबै टिम जाँदाखेरि उहाँहरूलाई प्रेसर परेपछि उहाँले तुरुन्त काम चाहिँ नि पिएल दाईको बेलामा पनि उहाँ काम सम्पन्न भएको छ। तर आज चाहिँ नि मैले के देख्छु भने मेयर साहब आज मन्त्रालय जानुहुनुहुन्छ, त्यो मन्त्रालय जाँदा सिस्टोल जानुहुन्छ, कुन कुन ठाउँमा जानुहुन्छ, फोहोर सम्बन्धित कुरा गरिरहनु भएको छ। त्यो गर्दाखेरि कमसेकम तपाईँले टिमलाई लिएर जानुभएको छ आफ्नो यो फोहोर महिलाको टिम, हामीलाई मात्र होइन फोहोर महिलाको टिमको साथीहरूलाई सोध्यो भने पनि थाहा छैन भन्छ। त्यो मेयर साहबलाई चाहिँ मैले के बारम्बार मैले के भन्ने गरेको छु भने अहिले पनि म के भन्छु भने कुनै पनि ठाउँमा जाँदाखेरि एक्लै जाँदा भन्दा टिम लिएर गयो भने टिमको काम चाहिँ एकदम मजबुत पनि हुन्छ र त्यहाँ प्रेसर पनि पर्छ। अब मान्छेले सोच्लान् बालेन चाहिँ नि के अरे स्वतन्त्र जित्या, त्यो हामीले कदापि हामीले उहाँलाई चाहिँ नि फेलर पार्ने, हामीलाई महानगरपालिका उहाँ फेलर हो नि, हामी नि फेलर हो। बारम्बार 39 जना होइन, अहिले हाम्रो विकासको काममा 39 जना होइन 40 जना हामी साथमा छैनौँ त अहिलेसम्म, उहाँलाई साथ दिइरहेको छौँ नि त अहिलेसम्म। तर उहाँले हामीलाई चाहिँ नि इन्फर्म चाहिँ नि अब हिजो अस्तिकै कुरा गर्दाखेरि पनि नर्बिका जाने त्यो ब्याक हुँदाखेरि यो मेयर साहबको मात्रै होइन, सबै कुरा नबुझिकन नगरिकन त्यहाँ अगाडि बढ्नुहुन्छ। यहाँ कानुन विद्याहरू छन्, सबै छन्। अब हाम्रो यहाँको प्रमुखै चिन्ह लगाइरहेछ यहाँ टाँस भन्दाखेरि भोलि ब्याक भएर आउँदाखेरि यो सम्पूर्ण काठमाडौँ महानगरपालिकाको चाहिँ नि कार्य समितिको चाहिँ नि बेइज्जत हुन्छ है। म आफ्नो मात्रै होइन, तपाईँ एक्लै सक्सेस हुने नि हुँदैन, हामी सबै सक्सेस छ, एकजना भयो नि भयो। अब मैले इमिडिएटली गर्नुपर्ने काम मैले अहिले पनि अब 100वटा 200वटा नसके पनि प्रत्येक वडामा प्राइभेटहरूसँग हाम्रो यो कर्मचारीहरूको चाहिँ नि विपदहरूको मान्छेहरूको कन्ट्याक्ट छ, उहाँहरू नभए पनि है सबैलाई थाहा छ यो कुरा, सबै वडामा छ। त्यो वडालाई कन्ट्र्याक्ट गरेर कमसेकम 40-50 टिप चाहिँ नि यो कोर एरियाको लाग्नेको ठाउँमा चाहिँ नि झिक्न ठुलो लामो कुरा गर्दा भन्दाखेरि पनि यो आज राति नै गरेर चाहिँ नि 9-10 बजी गऱ्यो भने 50-100 टिप जति निकाल्यो भने भोलि हाम्रो काठमाडौँको गाई जात्रा चाहिँ नि सुरु चाहिँ नि राम्रोबाट हुन्छ कि भन्ने मेरो छ। र मेयर साहबलाई र म यहाँ अहिले विपदका मान्छेहरू छन् कुन कुन छन् उहाँहरूलाई चाहिँ सल्लाह गरेर अब हामीले लामो डिस्कस गर्नुभन्दा पनि तुरुन्त तपाईँको यो जुन कोर टिम बनाएको छ हामीले त्यो फोहोर मैलाको उहाँलाई र विपदको मान्छेलाई बोलाएर तुरुन्तै यो अब हामीले डिस्कस गर्दै बोल्दै जाँदाखेरि सबैलाई अहिले रिस उठिरहेछ। अब यो सबै गरेपछि मात्रै म माला र खादा लाउँछु भने यत्रो यत्रो एजेन्डा किन ल्याए, पहिला फोहोर मैलाको व्यवस्था होस् भन्ने सबैको चाहना छ। त्योभन्दा नि पहिला हामी यहाँ सबैलाई बोल्न सबैलाई मन छ होला, सबैलाई भन्न मन छ होला, कसरी गर्ने सबै चिज छोडेर अहिलेलाई चाहिँ इमिडिएटली यो जुन कमिटी छ त्यसलाई बोलाएर जुन एक्सन कमिटी बनाएर जुन छ त्यसलाई बनाएर कर्मचारी पुलिस फोहोर मैलाहरूको कुन गर्ने छ त्यसलाई बोलाएर यथाशीघ्र गर्नु भने विनम्र अनुरोध गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। नमस्कार।
मेयर साहब, मेरो एउटा कुरा के छ त भन्दाखेरि यो फोहोरको विषयमा अहिले जुन हामी जेठ 28 गते 18 बुँदे सहमति गरिसकेपछि फोहोरहरू जाने क्रम हुँदै हुँदै गर्दाखेरि पनि हामी यो श्रावणको 6-4 गतेतिर आएर हामीले फेरि चाहिँ बाटोको कारणले गर्दाखेरि 7 दिन हामीले फोहोर रोक्नु पर्यो। तर त्यसपछि पनि हामीले फोहोरहरू बञ्चरे डाँडासम्म गएको अवस्था थियो भने हाम्रो फोहोरको भोल्युम कति छ त भन्दाखेरि काठमाडौँ जिल्लाभरिको 1300 टन फोहोर छ र चाहिँ महानगरपालिकाको 650 टन छ र चाहिँ 650 टन फोहोर बोक्नुको लागि हामीसँग गाडी कति छ त भन्दाखेरि 17वटा गाडी छ। त्यसमा चाहिँ 14वटा गाडी चल्ने गर्छ। एउटा गाडीले 14 टन मात्र चाहिँ लान्छ भनेपछि काठमाडौँको फोहोर मात्र जानलाई पनि कति टिप चाहिन्छ त भन्दा हामीसँग 50 टिप जानुपर्छ। र अहिले 200 टिप 240 टिप जाँदै गर्दाखेरि के काठमाडौँको फोहोर गएको हो त? त्यो हाम्रो महानगरपालिकाको फोहोर कति टिप गयो त भन्दाखेरि त्यही 12 टिप मात्र गएको छ। त्यस कारणले गर्दाखेरि जुन त्यहाँ सहज हुँदाखेरि पनि हामीले काठमाडौँको साँच्चीकै 200 टिप हाम्रो महानगरको फाल्न सकेको भए आज जहाँ थुप्रिएको थियो त्यो फोहोरहरूको भोल्युम चाहिँ घटिन्थ्यो होला, तर आज घटिएन। तर नघट्नुको कारण हामीले फेरि चाहिँ अल्पकालीन र दीर्घकालीन योजनाको बारेमा हामीले के सोच्यौँ त भन्दाखेरि अहिले हामी नेपालकै कन्टेस्टमा कुरा गर्ने हो भने भक्तपुरको ठिमीमा मल बनाउने चाहिँ त्यहाँ प्लान चलिरहेछ। त्यस्तै गरिकन चाहिँ धरानमा फोहोरबाट चाहिँ सिएनजी ग्यास र चाहिँ मल निकाल्ने चाहिँ त्यहाँ चाहिँ प्लान चलिरहेछ भने हिटौँडामा चाहिँ इन्सुलेट गरेर चाहिँ त्यसलाई खरानी बनेर चाहिँ फोहोरलाई चाहिँ डिक्रिज गरेको अवस्था छ भने अब काठमाडौँ महानगरपालिकाको प्लान ए, प्लान बी र प्लान सीमा हामी कहाँ जान्छौँ त भन्ने कुराहरू आज हामीले सबैजनाको सहमति अनुसार चाहिँ अगाडि जान सक्यौँ भने अनि मात्र चाहिँ हामीले चाहिँ फोहोरलाई चाहिँ व्यवस्थित गर्न सक्छौँ। हामी आज सँगैको नगरपालिकासँग हामी जग्गा खोज्दै हिँडिरहेका छौँ भने हामी भएको चाहिँ जग्गालाई फोहोरबाट चाहिँ पहाड बनाइरहेका छौँ। किन हामी त्यहाँ कुनै चाहिँ अहिले तत्कालको रूपमा चाहिँ इन्सुलेटर चाहिँ जडान गरिएर चाहिँ हामी फोहोरलाई चाहिँ नष्ट नगरौँ त? किनभने इन्सुलेटर भन्नासाथै अहिले चाहिँ धुवाँ निस्किने भन्ने सोच गरिरहेछ। अहिले मोडर्नाइज टेक्नोलोजीहरू आइसकेको छ। म्याग्नेटबाट चाहिँ फोहोरलाई चाहिँ त्यसलाई चाहिँ जलाएर भ्यापरको रूपमा चाहिँ पानी जन्ने मात्र निकालेर पनि पोल्युसन फ्री चाहिँ हामीले चाहिँ मेसिनहरू जडान गर्न सक्छौँ। यदि हामी यस्ता उपायहरू हामी अगाडि लान सकेन भने काठमाडौँको फोहोरलाई हामी समाधान गर्न सक्ने अवस्थामा रहँदैन। कि अहिले पनि हामी कतिपय वडाहरूमा पनि ती साना साना चाहिँ इन्सुलेटरहरू जो चाहिँ भ्यापरको रूपमा निकाल्न सक्ने चाहिँ प्लानमा चाहिँ हामी जान सक्यो भने मात्र हामीले चाहिँ काठमाडौँको फोहोरलाई चाहिँ केही न्यूनीकरण गर्न सक्ने अवस्थामा छौँ। धन्यवाद।
फोहोर व्यवस्थापन सम्बन्धी नै सुरुमा कुरा राखेँ मैले। विगत केही दिन अगाडि फोहोरको गाडी जाँदा जाँदै रोकिएको, त्यहाँ तोडफोड भएको, हाम्रो जेसिबी एक्सकाभेटर बुलडोजरहरू पनि तोडफोड भएको सम्बन्धमा हिजो सहरी विकास मन्त्रालयमा पनि यो सम्बन्धी बैठक थियो। काठमाडौँ महानगरपालिका, सहरी विकास मन्त्रालय, धुनेबेसी नगरपालिका, ककनी नगरपालिका, गाउँपालिका सँग बैठक पनि बसेको थियौँ। हामीले त्यसमा सेक्युरिटी इस्यु भयो। हामीले हाम्रो राखिएका गाडीहरू, हाम्रो राखिएका मसिनरीहरू राति 9 बजे को बेलामा तोडफोड भएको थियो।
त्यो 9 बजेको बेलामा हाम्रो महानगरपालिकाबाट पनि कर्मचारी त्यहाँनिर नभएको, राति भएको भएर र त्यही सम्बन्धी चाहिँ हाम्रा मसिनहरू चाहिँ तोडफोड भएर त्यो मसिन लगभग 2-3 वटा एक्सकाभेटर र 2 वटा जस्तो बुलडोजर चाहिन्छ त्यहाँ फोहोर व्यवस्थापन गर्नलाई। फोहोरलाई ट्रकहरूबाट खसालिसकेर त्यसलाई रोल गरेर माथि क्यापिङ गर्नलाई जुन मसिनरी चाहिन्छ त्यो मसिनरीहरू बिग्रियो र त्यो मसिनरी मध्ये पनि बुलडोजर चाहिँ एकदमै रेयर रहेछ, एकदमै भाडामा लिन खोज्दा पनि तुरुन्तै नपाइँदो रहेछ। सडक विभागसँग पनि माग्यौँ हामीले, अरू विभिन्न मन्त्रालय र विभिन्न प्राइभेट कम्पनीहरूसँग माग्दा पनि ड्राइभर चाहिँ आज बल्ल त्यसको चालक, त्यो बुलडोजरको चालक चाहिँ बाहिरबाट ल्याएर अनि हाम्रो पनि मसिनरी बन्ने भएर त्यसमा चाहिँ समस्या देखियो। त्यो मसिन बिना चाहिँ फोहोर सिधै त्यहाँ फाल्न नसकिँदो रहेछ। त्यसले गर्दा चाहिँ हिजो फोहोर गएन, हिजो र अस्ति गएन। त्योभन्दा अगाडि दैनिक रूपमा 250, 200, कहिले 300सम्म पनि गएको छ। फोहोर बिस्तारै जाँदै थियो र त्यो 200-300 जाँदा पनि फोहोर पुरै नउठिएको कारण चाहिँ त्यो सिसडोलको 200 मिटरको ट्र्याक चाहिँ त्यहाँ बन्दैछ। त्यो ट्र्याक चाहिँ फोहोरमाथि नै बन्दैछ, फोहोरमाथि ग्याबियन वाल, ढुङ्गाको ग्याबियन वाल लाएर बनाउँदैछ, जसको चाहिँ बिचमा हामीले एक हप्ता फोहोर रोक्दैछौँ। उहाँ सहरी विकास मन्त्रालय लगायत त्यो प्रोजेक्टबाट हामीलाई अनुरोध भयो, काठमाडौँ महानगरपालिका लगायत अरू नगरपालिकाहरूले फोहोर चाहिँ हप्ता दिन बाहिर नफालिदिनु, हामीलाई बाटो बनाउन अप्ठ्यारो भयो भन्नुभयो। त्यसको लागि हामीले 7 दिन होइन 8 दिन फोहोर रोक्यौँ र पनि बाटो चाहिँ पुरै कम्प्लिटली बनेन। किन बनेन भन्दाखेरि त्यहाँ कन्टिन्युसली बर्खा पनि भएको र त्यो फोहोरमाथि नै बनेको बाटो भाँसी नै जाने भएको भएर चाहिँ त्यो बनाउन पनि गाह्रो गाह्रो हुँदो रहेछ। हामी पनि, हाम्रो टिम पनि गएको थियो, म आफै पनि गएको थिएँ त्यो ठाउँमा, हेर्दाखेरि बाटो बनाउन गाह्रो नै रहेछ त्यो ठाउँमा। अब चाहिँ सहरी विकास मन्त्रालयले 10 दिनभित्र त्यो बाटो कम्प्लिट हुन्छ र पनि वान वे सिस्टम चाहिँ चलाउन सकिन्छ। 200सम्मको टिप्पर ट्रकहरू चाहिँ जान सक्छ बुलडोजर भएदेखि। आजदेखि बुलडोजरको व्यवस्था भएको छ, भन्नुको अर्थ भोलिदेखि चाहिँ फोहोर लान सकिन्छ भन्ने कुरा भएको छ हिजोको बैठकमा।
मैले सुनेअनुसार चाहिँ त्यहाँ फोहोर चाहिँ कुनै हालतमा चाहिँ अहिले चाहिँ फोहोर फाल्न दिँदैन रे। त्यो जुन चाहिँ बलामीहरू र अरू चाहिँ ग्रुप चाहिँ त्यहाँ चाहिँ सक्यो भने उनीहरूले सकाउँछ, म नभए हामी सकाउँछौँ भने त्यसरी चाहिँ आक्रोशमा आइरहेको छ। त्यहाँ मेरो साहबलाई त थाहा होला, 16वटा चाहिँ गाडी पनि तोडफोड भएछ, मान्छे भएको भए मान्छे नै मर्थ्यो होला त्यहाँ होइन। अब उनीहरूले चाहिँ जबसम्म चाहिँ हामीलाई त्यो क्षतिपूर्ति र त्यो जुन चाहिँ त्यो हान्ने मान्छेहरूलाई चाहिँ नसमातेसम्म चाहिँ हामी चाहिँ कुनै हालतमा सहमतिमा नजाने भनेर त लागिरहेछ। त्यो चाहिँ कुन चाहिँ कारबाही चाहिँ हुनैपर्छ भनेर लागिरहेछ जुन
यस सम्बन्धी कारबाहीको लागि हामीले आजै नै चिठी गृह मन्त्रालय लगायत 3टा जिल्ला प्रशासन कार्यालय काठमाडौँ, धादिङ र नुवाकोटलाई चिठी पनि गरेका छौँ। विगतका दिनहरूमा पनि तोडफोड हुँदाखेरि मुद्दाको लागि नजाने प्र्याक्टिस भएर होला, यसपालि चाहिँ हामी मुद्दामा जानुपर्छ, मान्छेहरूलाई कारबाही हुनुपर्छ, कारबाही भएन भने यो अराजकता एकदमै बढी हुन्छ भनेर पठाएको पनि छौँ। हिजै मात्रै पनि गृहमन्त्रीज्यूसँग बिहान 2 घन्टा र सहरी विकास मन्त्रालयमा लगभग 2.5 घन्टा बैठक बसेर यो सम्बन्धी कुरा गरेका थियौँ। यो चाहिँ फोहोर व्यवस्थापन भनेको इमर्जेन्सी सर्भिस हो। यो फोहोरको गाडी रोक्नु भनेको चाहिँ एम्बुलेन्स रोके जस्तै हो। सम्झौता भएअनुरूप काठमाडौँ महानगरपालिकाले आफ्नो काम गर्दै आएको छ। त्यहाँ क्यापिङदेखि लिएर औषधि छर्नेदेखि लिएर सिसडोलको पोस्ट क्लोजर गर्दा गर्दै बर्खाले गर्दाखेरि पुरै कम्प्लिटली पूर्ण रूपमा पोस्ट क्लोजर गर्न नसकेको भएर चाहिँ हामीले बर्खालाई कुर्न पर्ने देखियो। त्यहाँ बर्खालाई कुर्न पर्ने पोस्ट क्लोजरमा पनि देखियो, बाटोमा पनि देखियो, विभिन्न कुराहरू छन्। त्यहाँनिर फेरि सहरी विकास मन्त्रालयको ठेक्कामा एउटा सिसडोलको बाटो बन्दैछ र माथिपट्टि सडक डिभिजनको ठेक्कामा अर्को तिनपिप्ले बालाजुको बाटो बन्दैछ। अनि काठमाडौँ महानगरपालिका चाहिँ म्यानेजमेन्ट पार्टमा छ यहाँनिर, त्यहाँनिर जिल्ला पनि अर्को नुवाकोट र धादिङ हाम्रोमा नपरेको भएर हामीले गृह मन्त्रालयसँगै अथवा अरू कुनै सहरी विकास मन्त्रालयसँगै उहाँहरूसँग सहकार्य गराएर काम गर्नुपर्ने हुन्छ। हाम्रो डिरेक्ट अथोरिटी सबै कुरामा नभएको भएर विभिन्न निकायहरूसँग सहकार्य गर्नु परेको भएर चाहिँ यसमा ढिलासुस्ती जस्तो देखिन्छ। र यो ढिलासुस्ती चुनावभन्दा 3-4 महिना अगाडिदेखि नै फोहोर नउठेको र अहिले पनि रेगुलरली जान नसकेको चाहिँ त्यो बाटोले नै गर्दा हो। बाटोको समस्या चाहिँ मूल समस्या जस्तो देखियो, जुन चाहिँ 10 दिनभित्र उहाँहरूले क्लियर गरिदिन्छु भन्नुभएको छ।
त्यो त ठिकै छ मेरो साहब। अब भोलि र पर्सि जात्रा भयो, अब ठाउँ ठाउँमा फोहोर चाहिँ एकदमै समस्या छ। अब भोलि र पर्सिको लागि यो तत्काल आज भोलि नै राति राति नै त्यो फोहोर चाहिँ उठाउनु पर्ने भयो। त्यो कसरी उठाउने त्यस विषयमा चाहिँ अहिले चाहिँ छलफल गरौँ, किनभने
यस सम्बन्धी पहिला पनि कुरा भएको र हामीले यातायात व्यवसायी सङ्घहरूसँग पनि कुरा गरेका थियौँ। यो ट्रक टिप्पर उहाँहरूले प्रतिबद्धता के दिनुभएको छ भन्दाखेरि डिजेलको पैसा र चालकको भत्ता अथवा डिजेलको पैसा मात्रै भए पनि दियो भने चाहिँ उहाँहरूले पनि सहयोग गरेर आफ्नो ट्रिपरहरू निर्णय भइसकेको छ, ट्रिपरहरू दिएर अहिले टेकुमा भएको पनि क्लियर गर्ने र तत्कालै कतिवटा लान सकिन्छ। त्यो बाटोले गर्दाखेरि दैनिक 200 300 कुनै दिन चाहिँ बेलुकैसम्म गर्दाखेरि 300सम्म पनि गएको छ। त्यसरी भोलिदेखि फोहोर चाहिँ उठ्ने भन्ने कुरो भएको छ।
ठिक छ, त्यो भोलिदेखि उठ्यो भने मैले भन्नु लागेको छु जुन यो बाटोमा भएको छ नि, जुन कोर एरियामा भोलिदेखि त गाई जात्रा सुरु भयो, जनै पूर्णिमा, कसैले भोलि गाई जात्रा मनाउँछ, कसैले पर्सि मनाउँछ। त्यो टाइममा त जुन कोर एरियामा भयो त्यो त फोहोर उठाउन सकेन भने त महानगरपालिकाले त सबै जनताले नै गाली गर्ने भयो नि। त्यस भएर मेरो रिक्वेस्ट विशेष अनुरोध के भने भरे नै राति भए पनि हामी पनि खट्नु पऱ्यो, खटौँला, तर यो जुन कोर एरियामा चाहिँ जुन चाहिँ जनता चाहिँ जुन चाहिँ यो गाई जात्रा हुने त्यो ठाउँ चाहिँ क्लियर गर्नु पऱ्यो भनेको। जुन चाहिँ यो अब भनौँ अब यो टेकुको फोहोर त अब सबै सघाउने भनेको त अब भन्नै मात्रै हो, त्यहाँ त हजारौँ हजार टिप भइसक्यो, नभए त यहाँलाई पनि थाहा होला। त्यसलाई चाहिँ अब चाहिँ 2-4 दिन पख भने पनि ठिकै छ, तर जुन चाहिँ यो कोर एरियामा जुन बाटोमा फ्याँकिरहेको त्यसलाई चाहिँ तत्काल यो भोलि नै भन्नु भएन, यो आजै अहिले नै गर्नुपर्ने अवस्था आइसक्यो। किनभने जात्रा त भोलि भइसक्यो। यो भयो भने त समग्र हामी वडा अध्यक्षज्यूहरूलाई सबैलाई यो एकदम यो टिमैलाई सबैले जनताले गाली गर्ने भयो। त्यस भएर त्यसमा पनि हामीले पनि के भन्नुहोस्, हामी के गर्नुपर्छ, हामी पनि गर्ने पक्षमा छौँ, तर कसरी म्यानेज गर्ने त्यसलाई चाहिँ सिरियसली सबैले अलिकति सिरियसली यो चाहिँ लगाइदिउँ भनेर मेरो विशेष अनुरोध।
गाई जात्रा नामै गाई जात्रा। त्यसले गर्दाखेरि पनि हामीलाई अहिले यो फोहोर मैलाले गर्दाखेरि जुन समस्या आउँछ अहिले हामी के अरे नर्मली हेरिरहेका छौँ नि, त्यो छैन। त्यसले गर्दाखेरि अब साथीहरूले उठाए जस्तै यो फोहोर मैलाको यो अरू एजेन्डा यो भन्दा पनि आज भोलि हामीले फोहोरको लागि के बरु उहाँले पनि अब उहाँले भन्नुभयो राख्ने ठाउँै छैन भन्ने कुरो भयो। राख्ने ठाउँ नभएको भए तापनि अब उठाएर त कहीँ त लानु पऱ्यो, कहीँ त राख्नुपर्ने हुन्छ। अब हामीले राख्नुपर्ने ठाउँ त्यहीमा त्यहीको मात्रै, किनभने उहीँ जानु पऱ्यो तोडफोड गर्दा पनि। अहिले गर्दाखेरि अब यो हामीले चाहिँ अहिले साथीहरूले उठाए जस्तै यसलाई चाहिँ नि नर्मलले नहेरिकन एकदम urgent, किनभने।
होइन, यो त सरकारलाई पनि दबाब त दिनु पर्यो नि, सरकारलाई पनि दबाब त दिनु पर्यो नि, होइन, सरकारलाई पनि दबाब त दिनु पर्यो नि, सरकारको पनि दायित्व हो नि, होइन र? त्यही भनेको, नभए त गर्नु त पर्यो, नभए त भोलिदेखि त घुँडा आउँछ।
म बोलौँ कि हाम्रो प्रमुखज्यू मार्फत म यो आजको बैठकमा सर्वप्रथम म चाहिँ यो परिपत्रै गाई जात्रा भएछ। हाम्रो प्रमुख कार्यकारी अधिकृतज्यूले र सभागृह परिपत्र गर्ने अनि यहाँ मिटिङ बोलाउने, म यो गाई जात्रा गर्नु खोज्नु भएको हो कि के हो? एउटा पहिलो है। अनि यो यत्रो एजेन्डा बनाउन सक्नुहुन्छ, फोहोरको एजेन्डा कहाँ गयो त? हाम्रो फोहोर एजेन्डाको फोहोर व्यवस्थापन गर्ने कार्यदल कहाँ छ अहिले?
त्यही
कार्यदल मेयरज्यूको अध्यक्षता छ भने कतिवटा बैठक गर्नुभयो, के प्रगति भयो हामीले जानकारी दिनु पर्दैन? खोइ त्यस्तो हामीलाई हुँदैन। यहाँ खोइ एजेन्डा यस्तो गलत कुरा नगर्नुहोस् है मेयर साहब। तपाईँले नगरको प्रमुख भएर यो प्रत्येक वडा अध्यक्षहरू मेयर हो भने तपाईँको सम्मान खोइ? तपाईँ हामीले खोइ जानकारी दिनुभएको छ? यहाँ नीतिगत कुरा गर्ने ढिलो भइसक्यो। प्राइभेट सेक्टरलाई दिने कि आफै उठाउने, त्यो विवाद कहिले टुङ्गाउने? यो विषयमा तपाईँको म आज यो कार्यदलको रिपोर्ट के प्रगति छ ल्याउनुहोस्, यो चाहियो एउटा कुरा। अर्को कुरा, यो सबै कुराहरू आवश्यक छ, तर तदर्थ समिति हो, म्याद थप्ने म्याद थप्ने। ए म एकछिन म राख्छु। तपाईँ यो तदर्थ समिति हो भने ठिक छ, मानव तदर्थमा बसौँ, नभए कुनै विभागीय चाहिँ प्रमुख संयोजकहरूसँग परिपत्र केही छलफल नगरिकन म्याद थप्ने गरेर चाहिँ यो प्रशासन चलाउन खोज्नु गलत हो, मेरो विचार मात्रै। एजेन्डा जानै जाँदैन म, एजेन्डा त म जानेवालै छैन। एजेन्डा आज एउटा मात्रै फोहोरको हुनुपर्छ। कार्यदलले के गर्यो यहाँ हामीलाई जानकारी चाहियो, कार्यदलले के गरिरहेछ र तपाईँले फोहोर सेग्रिगेसन गर्नुपर्छ भनेर सूचना दिनुभएको छ। यहाँबाट 500 जना हुनुभएको छ, के विधिको शासन भयो त फोहोर सेग्रिगेसन दिएर कहाँ लाने? चिसोल लाने सबै के हो नीति? 3 करोड रुपियाँ तपाईँले चाहिँ सेग्रिगेसन बापत डस्टबिन बिनलाई चाहिँ सहुलियत दिनुभएको छ। कति दिने, कहिले दिने, कहाँ दिने, त्यो जानकारी चाहियो। अर्को प्लास्टिक ब्याग बिनको सुद्धा के के कुराहरू छ आजसम्म हामीलाई कुनै जानकारी छैन। तपाईँले प्लास्टिकको सट्टा ब्याग बाँड्ने भन्ने बजेट छोड्नु भएको छ। यो के अर्को वर्षको नगरसभाबाट पारित गर्ने? त्यस्तै उत्तर आयो विभागबाट मैले फोन गर्दा त नीतिगत कुरा कुनै 12वटा विभाग गठन गर्यो के अर्थ भयो? खोइ बैठक बसेको छ भने त्यो प्रगति आउनु पर्यो। यो चाहिँ कर्मचारीले छोरखोरी एजेन्डा राखेर यहाँ ल्याउनु भएर त्यही हो नियमावली, त्यही कार्यविधि हो। मलाई त दुःख लागेको छ, गाई जात्राको अगाडि गाई जात्रा नगरौँ प्रमुखज्यू है, गाई जात्रा नै देखाउने परम्परा हो नि, ठिकै छ यो। नभए मलाई आज सभा गएँ, यहाँ फेरि आएँ, एउटा कुरा। अरू कुरा फोहोर कार्यदलको के भएको प्रगति आज हामीलाई चाहियो, डिटेल चाहियो। धन्यवाद।
चाहियो। अरू कुरा नगरौँ ती फोहोर कुरा।
इलाकामा धेरै पर्ने,
अब गाई जात्रा हाम्रो एरियामा पर्छ, कोर एरियामा
थोरै पर्ने, सबभन्दा अप्ठ्यारो त हामीलाई छ। अब सबै त्यहाँ वडाको जनताहरूले हामीलाई भन्छ,
ल
असन, कमलाची, बटाइटी, तपाईँको इन्द्र चोक, त्यसै बसन्तपुर, सबै त्यो एरिया जति घुम्ने सबै फोहोर जम्मा जम्मा भइसक्यो।
सबै ठाउँमा छ।
भोलिभित्रमा त त्यो फोहोर पुरै हुन्छ। भोलिको के गर्ने त्यो चाहियो कि? मेयर साहबले पनि त पहिला सुरु के भनेको थियो, म फोहोरको समस्या समाधान नगरिकन म केही पनि गर्नु भन्नुभएको थियो, अहिलेसम्म केही पनि भएको छैन।
अनि यत्रो अघि भनेको चाहिँ के भने त मैले, ल भन्नु त के भने?
तपाईँले के भन्नुभयो?
बाटो बिग्रियो, बाटो
बाटो बिग्रियो, त्यो बिग्रियो त भन्यो होइन,
बाटो मैले तुरुन्तै 5 मिनटमा कसरी बनाइदिउँ त होला?
5 मिनटमा त होइन नि। टेकुमा अस्ति हुँदाखेरि 18-19वटा चाहिँ नि तपाईँको नगरपालिकाको फोहोर चाहिँ त्यहाँ विसर्जन हुने, अनि हाम्रो काठमाडौँको 20वटा मात्र गाडी पठाएर भयो त।
हजुर,
अब हामीलाई वातावरण विभागको तपाईँले सदस्य बनाएको छ, उहाँ संयोजक हुनुहुन्छ, हाम्रो गाडी चाहिँ नि 17वटा छ, 5वटामा ड्राइभर नै छैन होइन। ड्राइभर छैन भने हामी कहाँ 10वटा गाडी चल्छ भने हामीले काठमाडौँको फोहोर कतिवटा जान्छ, कति टिप जान्छ त त्यहाँ? त्यस अनुसारले तपाईँले त्यो 1-3 महिनाको 4 महिना लागि हामीले चाहिँ नि जब वातावरण विभाग यो टेकुमा फाल्न मिल्छ भने हामीले टेकुलाई खाली गर्न किन कोसिस गरेनौँ त? प्राइभेटलाई मात्र किन दियो त त्यहाँ पठाउन? 80 टिप तपाईँ 200 टिप पठाउनुहुन्छ भन्नुहुन्छ, 80 टिप 200 टिपमा काठमाडौँमा कति टिप गयो त? त्यो रेकर्ड त हुनु पऱ्यो नि त हामीसँग पनि त। अब आज समस्या काठमाडौँको आयो, यहाँ ढुटीखेलको समस्या आएन, यहाँ भक्तपुरको समस्या आएन, यहाँ 18वटा नगरपालिकाको समस्या भन्दा त हाम्रो मुख्य रूपमा त हाम्रो काठमाडौँको आयो नि त। त्यसो उसले काठमाडौँको भोलिको जात्राको लागि हामीले के गर्ने प्लान अहिले चाहियो? रातभर त्यो उठाएर कहाँ लाने हो त्यो ठाउँ चाहियो होइन। त्यस्तै राख्ने हो भने ठिकै छ, हामी पनि त्यहाँ छोडिदिन्छौँ। जात्रा आएको मान्छेले त आखिरमा विरोधमा के गर्छ, महानगरकै विरोध गर्छ। समग्र रूपमा तपाईँको पनि हो, हाम्रो पनि हो बेइज्जत त।
त्यसको लागि ठाउँ चाहियो भनेको तपाईँले सल्लाह दिन खोज्नुभएको कि मलाई खोज्नुभयो? सल्लाह दिन खोज्नुभयो भने भन्नु पर्यो, यो ठाउँमा हाल्नु पर्यो।
अब जस्तो हाम्रो कोर एरियामा सल्लाह दिनको लागि हाम्रो कोर एरियामा त्यस्तो फोहोर राख्ने ठाउँ नै छैन। नभएपछि मैले तपाईँसँगै सहयोग माग्नु पऱ्यो। कोर एरियामा त छैन त्यो ठाउँ। जस्तै कि त्यो टोटल एरिया तपाईँ जति हामी गाई जात्रा घुम्नुहुन्छ त्यो टोटल एरियामा फोहोर त आज बाहिर आइसक्यो। यदि त्यो सब समाधान भयो भने त हामी तमासा त हुने भयो भोलि, त्यसको लागि भन्नु भोलि फेरि बढ्ने भयो अर्को। उहाँले भनिहाल्नुभयो त्यो सबै चाहिँ पाठहरू फेरि भोलि त त्यो राखेर बाँध्छ, भोलि र पर्सि। त्यसको व्यवस्थापन गर्न सकेन भने समग्र रूपमा हाम्रो यो महानगरकै बेइज्जत हुने भयो नि त। छर्किदियो भने फेरि हाम्रो उनी हुनुभयो। त्यसको लागि तपाईँले सुझाव दिएको हो, यस्तो नहोस् भन्नको लागि।
र तपाईँले नै भन्नु नि त ठाउँ सिसडोल भोलि त जान्छ फोहोर होइन, त्यो बञ्चरेको बाटो भोलि चाहिँ जान्छ।
त्यही त भोलि जान्छ भने तपाईँ भोलि जान्छ भने हाम्रो त्यो सडकमा जम्मा भएको फोहोर हामीले कसरी पठाउने त?
हजुर,
किनभने हामी कुनै पनि काम गर्दाखेरि महानगर के भइरहेछ भने हामी बोल्छौँ, तर हाम्रो योजना के हो त, हामी कसरी पठाउँदैछौँ त, त्यो पठाउनलाई हामीलाई के के चाहिन्छ त, त्यो पूर्व तयारी हामीसँग भएन कि। बिग्रिरहेको काम यो हो कि तपाईँको
पूर्व तयारी भन्ने कुरै भएन नि, त्यो बाटोको जति क्षमता छ त्यति नै जाने हो। हामीले अहिले 2000वटा ट्रक हायर, 2000वटा ट्रक हायर गरे पनि त्यो बाटो जान सक्छ त भन्ने कुरा सोच्नु पऱ्यो नि त।
त्यही क्षमता ठिक छ। हजुर, त्यही त मैले भने 200वटा गाडी जान सक्छ भने 200 टिप सक्छ भने भोलिको समाधानमा जाउँ त। अब हामी त्यसमा डिस्कसमा नगरौँ, भोलिको कसरी समाधान गर्ने हो त्यसमा जाउँ त।
भोलिको लागि चाहिँ आज रातभरि भए पनि त्यो चाहिँ फोहोर चाहिँ उठाउनु पर्यो मेन फोहोर।
होइन एकछिन है, मलाई के लाग्यो भोलिको तत्काल त ल अब टुडी खेल्न राख्ने ल्याउने ल्याउँला, तपाईँले सुझाव गर्नु भएन, सिंहदरबार लगाउँ न फोहोर ल, तपाईँको समाधान त्यो हो भने। नभए त कार्यदलले के गर्यो प्रतिवेदन तपाईँको त्यति मात्रै हो, ल जाने हो।
तपाईँको त्यो खोल्नु भएको हो। सिस्टोलको विकल्प के त? सिस्टोल हुँदै हुँदैन भने कार्यदलले के गरिरहेछ भने मैले मेरो प्रश्नको उत्तर आएन नि सर। तपाईँ ट्रकको व्यवस्था गर्ने, सिस्टोल पठाउने मात्रै योजना हो भने ठिक छ, त्यही जनतालाई सूचित गरौँ।
कार्यदल
होइन भने प्रत्येक वडामा, खोला छेउमा, पुल मुनि, बाटोमा अहिले पुरै परिसकेको छ। तपाईँ देख्नु भएको छैन? किन देखाएको हो?
होइन, कार्यदलको कुरा सोध्नु भयो, म कार्यदलको मान्छे।
हामीले मात्रै देखाएको। कार्यदलको कुरा चाहिँ मात्र यहाँ प्रगति प्रतिवेदन र तत्काल अल्पकालीन दीर्घकालीन तपाईँको योजना चाहियो नि। यहाँ आज म के गर्छु, भोलि के गर्दै हुनुहुन्छ, यसको चाहिँ कुरा त हामीलाई, हामी सबै वडा अध्यक्षहरू चाहियो, सबैलाई चाहियो। त्यसकारण यो अनुसार हामीले पनि त्यहाँ भन्छौँ यसो भइरहेछ भनेर।
यसो गर्दैछौँ, यो गर्दैछौँ।
प्राइभेट सेक्टरले पैसा उठाउँछ, फोहोर उठाउँदैन। पैसा उठाएको उठाइ छ, फोहोर चाहिँ लिन गएको छैन। 17 दिन, 20 दिन, 22 दिन लिन गएको छैन। अब तपाईँले सेग्रिगेसन गरेर नै फोहोर उठाउँदैन भनेर घोषणा गर्नुभएको छ। 500 रुपियाँ जरिमाना गर्छु भनेको छ। कि यो के निम्ति फिर्ता लिनु पर्यो? होइन भने यसको चाहिँ कार्य प्रणाली हामीले अब फोहोर कसरी चाहिँ के भन्छ विस्तार यो त्यो गर्नेछौँ भन्ने योजना कहाँ कहिले बन्छ त? अब कार्यदल मात्रै बनाउने हो कि काम गर्ने हो? प्रत्येक दिन प्रत्येक सेकेन्डमा तपाईँहरूको चाहिँ यसको चाहिँ योजना आउनुपर्छ। आज यो यस्तो गाई जात्राको दिनमा यत्रो चाडपर्व कोरिया मात्र होइन, पशुपति क्षेत्र, बौद्धनाथ क्षेत्रमा गाई जात्रा ठुलो महोत्सव हुन्छ। प्रत्येक ठाउँमा घर घरबाट निस्किन्छ। तपाईँलाई भनौँ म, तपाईँलाई थाहा छ छैन थाहा छैन, प्रत्येक घरबाट चाहिँ मरेको मान्छे घर कतिजना मान्छे मरेको भने एउटा तथ्याङ्क निकाल्ने पनि यो चाहिँ के भन्छ चाड हो। यस्तो महोत्सवलाई तयारी, पूर्व तयारी गर्ने। र आज म के भन्न चाहन्छु भने इन्द्र जात्रा आएको छ, आउँदैछ। तपाईँले विदेशीलाई हाम्रो भवानीनगर सम्बन्ध भएको चाहिँ मित्रहरूलाई बोलाएर यहाँ जात्रा देखाउनु आउनुभएको छ। के फोहोर देखाउने हो? यसपालिको एजेन्डा यही हो, पूर्व तयारी, फोहोर देखाउनु बोलाउने हो। पर्यटकलाई त्यसरी देखाउनेलाई चाहिँ यो तयारी हो भने ठिक छ, होइन भने प्रत्येक क्षणमा कार्यदलले के गर्यो भन्ने कुरा हामीसँग चाहिन्छ। प्रत्येक क्षणमा हामीले एक एक कल फोन आइरहेछ, फोहोर के गर्ने, यहाँ चाहिँ हैजा फैलिन सक्छ, महामारी फैलिन सक्छ, कोभिड फैलिन सक्छ। अझ तपाईँले कोभिड फैलिरहेको छ, हामीले खोइ PCR check हो कि एन्टिजेनिक चेक हो कि के काम गर्ने, यो कोही डेङ्गु फैलिन सक्छ, यसमा के आइरहेछ? एउटा चाहिँ भ्याक्सिनै हामीले चाहिँ वास्तवमा तदाको दिन सकेका छैन। यो सक्रियताको वडाले हामीले योजना गरिराख्ने हो, तपाईँले केन्द्रबाट गर्ने हो। अहिले महामारी फैलियो भने के गर्ने, भयावह स्थिति छ अहिले। त्यसकारण यसमा चाहिँ आज यसमै केन्द्रित भएर हामी 5 घन्टा बस्ने हो कि 2 घन्टा बस्ने हो, कार्यदलकै बैठक तपाईँले ल्याउनुहोस्। यो खालि सिस्टोल बन्द छ के गर्ने भनेर त्यो हल्का जवाब बच्चा कुरा गर्नु मिल्छ? मेरो पुरा आपत्ति छ। यसमा चाहिँ म ध्यान आकर्षण गर्न चाहन्छु। सम्पूर्ण कार्यदलको मलाई लाग्छ हाम्रो कार्यपालिका साथीहरूको सबैको आवाज एउटै होला। तपाईँसँग हामी मिलेर जान सक्छौँ। तपाईँ एक्लै आफ्नो घोडा चलाउन सक्नुहुन्छ खोज्नु भयो भने त्यो पनि भन्नु पऱ्यो, मसँग योजना यो छ भन्नु पऱ्यो। किनभने यत्रो कार्यपालिकाको साथीहरूले र अस्ति नवराजीले भन्नुभयो अनुसार चाहिँ गत वर्ष पनि केही योजनाहरू आएको छ, यो योजनालाई चाहिँ छलफलमा ल्याउँ भनेको छ, नयाँ छ भने ल्याउँ, पुरानो छ भने त्यसलाई चाहिँ टेबल गरौँ, के गर्दा हुन्छ? योजना त आउनु पऱ्यो नि। के पनि छैन हामीसँग, 3 महिना बित्न लागिसकेको छ, 100 दिनको कुरा आइसक्यो अब हाम्रो नयाँ पदावधिको। त्यसकारण मेयर साहब, प्रमुखज्यू, यहाँले यो काठमाडौँ नगरपालिकाको साँच्चीकै इज्जत साथ बढाउने हो भने तपाईँले चाहिँ अलिक सिरियसली, अलिकति गम्भीरतापूर्वक प्रत्येक क्षण सुत्न नपाउने अवस्था छ हामी। यो भयावह सँगसँगै फोहोर सँगसँगै धेरै कुरा आइरहेछ। यो राजनीति हो भने राजनीतिक कुरा पनि ल्याउनु पऱ्यो तपाईँले, के के राजनीति भएको हो भने, होइन भने सिस्टोल मात्र समाधान होइन भन्ने कुरा म विश्वास गर्छु। त्यसको विकल्प पनि खोज्नुहोस्, उपाय खोज्नुहोस्। कार्यदलले के गरेको कुरा चाहिँ चाहियो। खालि कार्यदलले चाहिँ सिस्टोलमा चाहिँ बाटो बनाउने कुरा, सरकारलाई पन्छाउने कुरा चाहिँ हुँदैन।
प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यसै गरी नगर कार्यपालिका सदस्यज्यूहरू, यहाँ सबैजनालाई नमस्कार। आज थुप्रै विषयभन्दा पनि फोहोर मैलामा नै केन्द्रित हुन आवश्यकता पनि हो। भोलिबाट जात्रा पर्व हुँदैछ, भित्री सहरलाई साँच्चीकै नै आँच पनि परेको छ र हामीले यदि भोलिसम्ममा केही व्यवस्थापन गर्न नसक्ने हो, अल्पकालीन रूपमै पनि केही हामीले बाटो देखाउन नसक्ने हो, कुनै हामीले सल्युसन निकाल्न नसक्ने हो भने भोलि त्यसको भागीदारी चाहिँ हामी काठमाडौँ महानगरपालिका नै हुनुपर्छ।
र यो सेन्सिटिभ पनि छ, यसमा हामी सबैको ध्यान नगएको पनि होइन। काठमाडौँ महानगरपालिकाले पहिलो प्राथमिकताको रूपमा नै फोहोर मैलालाई व्यवस्थापनमा राखिरहँदा पनि विभिन्न समस्याहरू आइपर्ने कारणले गर्दाखेरि, विभिन्न समस्याहरू आइपरेकै कारणले गर्दाखेरि पनि हामीलाई यो फोहोर मैला व्यवस्थापनको घरिघरि समस्या हरेक कार्यपालिकामा अब चाहिँ यो विषयमा कुरा गर्नु पर्दैन होला जस्तो लाग्दा लाग्दै पनि हरेक पटक यो गर्न जरुरी पनि भइरहेको छ। र यसको लागि चाहिँ प्रमुखज्यूलाई विशेष गरी भित्री सहर र हामीले मनाउने चाडपर्व, भोलिबाट सुरु हुने चाडपर्व, भोलि र पर्सि अझ धेरै यसको आवश्यकता पर्छ। फोहोर पनि धेरै थुप्रिन्छ पनि र व्यवस्थापन पनि सफा राख्न पनि जरुरी छ। त्यो कुरालाई ध्यानमा राखेर विशेष गरी भित्री सहरहरूमा चाहिँ कसरी हुन्छ फोहोर उठाउने र त्यसको लागि चाहिँ सम्बन्धित विभागलाई नै आजै निर्देशन दिनुभयो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ। त्यसको लागि पनि अनुरोध गर्न चाहन्छु प्रमुखज्यूलाई। र साथसाथै फोहोर मैला व्यवस्थापनको लागि जुन समिति बनाइएको छ, अहिलेको यो सबै मिटिङमा नै हामी टेबल टकमा मात्र नै सबै कुरा सल्युसन आउँछ भन्ने पनि छैन। आए राम्रो हो, नआए पनि हामीले फोहोर मैला व्यवस्थापनको जुन समिति बनाएका छौँ, यो मिटिङपछि समिति एकचोटि बसेर कसरी अहिलेको लागि अल्पकालीन के हुन सक्छ त सल्युसन भन्ने कुरा यहाँहरूबाट पनि एकचोटि विचार विमर्श गरेर दिनुभयो भने त्यो पनि राम्रो नै हुन्छ जस्तो लाग्छ। त्यसको लागि पनि अनुरोध गर्न चाहन्छु।
विचारमा अब यो सबै अब यो समिति मात्रै फोहोर व्यवस्थापन समिति मात्रै बसेर चाहिँ हुँदैन। अब सबैले हाम्रो पनि दायित्व छ भने यहाँ साथीहरूले पनि सबै भनेको छ नि, मेरो साहब अगाडि बस्नुहोस्, अगाडि बस्नुहोस्, हामी चाहिँ पछाडि बस्न तयार छौँ भनेको छ नि। तर कुनै हालतमा यो चाहिँ यो जुन चाहिँ यो कोर एरियाको चाहिँ फोहोर चाहिँ आज रातिभरिमा चाहिँ कुनै हालतमा चाहिँ उठाउनु चाहिँ पर्छ। यो भएन भने समग्र महानगरपालिकाको इज्जत जान्छ। त्यस भएर हामी पनि तयार छौँ, के सहयोग गर्नु पऱ्यो, कहाँ जानु पऱ्यो, ल रातभरि बस्नु पऱ्यो, रातभरि नै बस्छु, त्यो हामी चाहिँ तपाईँलाई साथ दिन तयार छौँ। तर त्यो चाहिँ व्यवस्था जसरी भए पनि चाहिँ आज रातभरिभित्रमा चाहिँ त्यो फोहोर चाहिँ उठाउनु चाहिँ पर्छ। त्यो उठाएन भने समग्र महानगरपालिकाको इज्जतै जान्छ त्यो,
ठिक छ। अब फोहोर मैला व्यवस्थापन समितिको के काम गर्दैछ भन्ने कुरामा त विभिन्न चरणमा हामी बैठक बसेर फोहोरबाट चाहिँ अर्ग्यानिक मल उत्पादन गर्नका लागि विभिन्न नगरपालिका छेउछाउका नगरपालिकाहरूको जग्गा एमओयु गर्ने सम्बन्धमा केही प्रक्रियागत कुराहरू अगाडि बढेका पनि छन् र त्यो एकैचोटिमा 100% नहुने भएको भएर बिस्तारै 10%, 20%, 30% र बाँकी भएका छुट्याइएका सेग्रिगेट भएका इनअर्ग्यानिक फोहोर मात्रै सकेसम्म चाहिँ बञ्चरे जाओस् भनेर हामीले त्यहाँनिर जाने क्वान्टिटी, नम्बर अफ ट्रक, कतिवटा ट्रक अहिले 200 ट्रक जाँदैछन् भने बिस्तारै 150 मात्रै जाला, त्यो पछि 100 मात्रै जाला, त्यो पछि 50 मात्रै जाला, त्यो घटाउन खोजेको हो।
होइन? हजुर,
दीर्घकालीन रूपमा चाहिँ हामीले दिगो विकासलाई नै प्राथमिकता दिएको हो। सर्ट टर्म सल्युसनको रूपमा फोहोरलाई जलाइदिने, खरानी पारिदिने, इन्सिनेरेट गरिदिने भन्दा पनि यसलाई चाहिँ दिगो विकासको रूपमा अगाडि बढोस्। नेपालमा विद्युतको कमी छैन, हामीले विद्युत उत्पादन गर्नुपर्ने फोहोरबाट अथवा ग्यास उत्पादन गर्नुपर्ने भन्दा पनि मल उत्पादन गरियो भने छेउछाउका जिल्लाहरूलाई मल दिएर हामीले अर्ग्यानिक तरकारी खान सक्छौँ कि भन्ने एउटा दिगो सल्युसन खोज्या हो। त्यो भविष्यका लागि सोचेको चिज हो। तत्कालीन रूपमा चाहिँ हामीले त्यही बञ्चरेमै फोहोर व्यवस्थापन गर्ने, मिलाएर राख्ने भन्ने कुरामै गएको थियौँ र त्यसको लागि समस्या फेरि पनि भन्दछु त्यो बाटोले गर्दा हो। अहिलेसम्म प्रगति भएको फोहोर व्यवस्थापन समितिबाट यही नै हो र अघि उहाँले भन्नुभयो जस्तै हामी यही बैठक पछाडि चाहिँ तुरुन्तै फोहोर व्यवस्थापन समितिको बैठक पनि बसेर यो जात्राभन्दा पूर्व हामीले अहिले तुरुन्तै के गर्न सक्छौँ भन्ने कुरामा बैठक बस्ने कुरा प्रतिबद्धता दिन चाहन्छु।
होइन
हुन्छ, अहिले यही कार्यपालिका पछि नै हामी फोहोर व्यवस्थापन समिति,
होइन, यही नै ओपन होइन, अब यही नै ओपनली चाहिँ सबैको दायित्व हो नि, सबै वडा अध्यक्षको दायित्व हो नि।
अर्को एजेन्डा पनि यही सकाउनु भन्नु,
त्यो जुन चाहिँ कार्यदलको मात्रै चाहिँ दायित्व होइन नि, यहाँ कार्यदलमा नभएको साथीहरू पनि त्यो कोर एरियामा पर्छ। सबैले सहयोग गरेर सबै चाहिँ अहिले नै यो ओपनली नै सल्लाह गरेर यसरी चाहिँ जाउँ भनेर चाहिँ गरेर राम्रो
ठिक छ, सल्लाह दिनलाई त केही भएन, सल्लाह अहिले पनि दिन सक्नुहुन्छ, तपाईँको सल्लाह के छ भनेर दिन सक्नुहुन्छ।
त्यही भने होइन, अर्को एजेन्डामा भन्दा पनि यो एजेन्डामा यो कसरी समाधान गरौँ हुन्छ नि। यहाँ विभागीय प्रमुखज्यूहरू पनि हुन्छ, सबैले चाहिँ सल्लाह ल्याउँ होइन।
अब एउटा एजेन्डा बाँकी गरौँ भनौँ, यो एजेन्डा बन्द गरौँ, त्यो एजेन्डा सकौँ न,
त्यही भनेको, त्यही भनेको,
आज
यो एजेन्डा सकौँ, अरू कुनै एजेन्डा छ भने पछि गरौँ, अर्को एजेन्डा क्लियर गरौँ।
त्यही भनेको।
आज एउटै मात्र एजेन्डा हो, फोहोर कसरी समाधान गर्ने अहिले गरौँ त्यो छलफल गरेर।
छलफल नगरिकन हामीले के कुराको लागि चाहिँ प्रायोरिटी दिउँ भने यो 2-3 दिनको जुन किसिमको जात्रा हाम्रो माझमा आइपुगेको छ त्यसलाई चाहिँ कसरी चाहिँ म्यानेज गर्ने, यति मात्र एजेन्डालाई अगाडि बढाउँ। अरू भनेको त कर्मकाण्डी खालका एजेन्डाहरू छन्। यो कर्मकाण्ड 1-2 दिन पछाडि अर्को बैठकमा राखेर पनि छलफल गर्न सकिने एजेन्डा भएका कारणले गर्दाखेरि यसलाई 1-2 दिन पोस्टपोन गर्दाखेरि कुनै फरक पर्दैन। तर भोलिको दिनमा जसरी जात्राहरूलाई सञ्चालन गर्नुपर्नेछ त्यो जात्रा सञ्चालन गर्दै गर्दाखेरि यति मान्छेहरूको ओहिरो हुन्छ, यति धेरै मान्छेहरूको उपस्थिति हुन्छ, त्यो मान्छेहरूको म्यानेजमेन्ट कसरी गर्ने र त्यहाँभित्र भएका त्यहाँ जति पनि फोहोर थुप्रिएका छन् त्यो फोहोरहरूलाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने कुराको एजेन्डा चाहिँ प्रमुख एजेन्डा हुनुपर्छ भन्ने कुरा म यहाँ राख्दै भोलिको दिनमा तपाईँले त्यहाँबाट ल्याएर निकालेर राखेर त्यहाँ फोहोर एरियामा भएका मान्छे घुम्नुपर्ने ठाउँ जति पनि छन्, काठमाडौँ भ्यालीभरिका मृत आत्माहरूको चिर शान्तिको कामना गर्दै हामीले गर्ने जात्रा हो। त्यसैले यो जात्रालाई लरतरो जात्राका रूपमा नहेरिदिनका निमित्त म नगर प्रमुख, उपप्रमुख तथा कार्यकारी प्रमुखजी र सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यसलाई चाहिँ कसरी व्यवस्थित ढङ्गले अगाडि बढाउन सकिन्छ त्यसलाई मात्र अहिलेलाई छलफलमा एजेन्डा बनाऊ। यो भनेको 1-2 दिनपछि फेरि अर्को कार्यपालिकाको बैठकमा राखेर निर्णय गर्दाखेरि तात्विक केही फरक पर्नेवाला छैन। त्यसैले यसलाई चाहिँ मेन एजेन्डाका रूपमा अगाडि बढाउँ र त्यहाँभित्र भएका फोहोरलाई लगेर हामीले टुँडी खेलमा खुल्ला मञ्चमा जहाँ राख्न सकिन्छ अहिले तत्कालको लागि त्यहाँ विसर्जन गरौँ। त्यसपछि 2-4 दिनपछि फेरि हामी त्यो फोहोरलाई कहाँ सिस्टोल लान सक्छ, कहाँ यतातिर टेकुमा राख्न सकिन्छ, ती कुराहरूलाई चाहिँ अगाडि बढाउनका निमित्त म हार्दिक अनुरोध गर्दै मेरो शब्द यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।
ठिक छ, यही हो आज पहिला।
म मेयर साहब, उपमेयरज्यू, कार्यकारी कार्यपालिकाका सदस्यहरू सबैलाई नमस्कार। यो जुन हामीले पहिलो मिटिङमा के भनेका थियौँ भने एउटा